भनेर बुझिस्। तपाईँ साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ। मेरो पहिले नि मभन्दा पछि दुई ल्याउँदा त सन्तानको लागि स्वीकार गरे, तर 3 पुग्यो अनि लात हाने बाबै। सन्तान थिएन तपाईँको घरमा? हो नि रे। मलाई चाहिँ जसले जेसुकै भन साथीहरू, केटी मान्छेको लाइफमा मान्छेको कति बेला कसको के हुन्छ, कति बेला कसको घर बिग्रिन्छ, कति बेला के हुन्छ, छोरी मान्छेको चाहेर हुन्छ नचाहेर हुन्छ त्यो अलग कुरा। र जानी जानी कोही कसैको घर बिगार्ने छोरी मान्छे मलाई मन पर्दैन, साँच्चीकै मन पर्दैन। चाहे मेरो आफ्नै दिदीबहिनी किन नहोस्, मलाई मनै पर्दैन। जसले मलाई विरोध गरे नि गर, नराम्रो भने नि भन। कसलाई हो रे रमाको बुढा झन्डै मिनाले उडाइदिएछ। छ्या, त्यस्तो नभन्नु न साथीहरू। के अरे त्यो कमेन्ट अरूको नामै नलिनु है, यहाँ उसको नामै नलिनु कसैले पनि। राइट रे। मलाई चाहिँ त्यो मान्छे मन पर्दैन। छोरी मान्छेको जिन्दगीमा घर बिग्रिन्छ, अब छोरा मान्छेहरूले गलत गर्छन्, अर्को सुहानी ल्याउँछन्, दुनियाँ दुःख दिन्छन्, त्यसपछि अर्को बिहा गर्नुपर्ने छोरी चेलीहरू हाम्रो नेपालमा प्रशस्तै होलान् पनि, कतिले बिहा गरेर खुसी होलान्, कति नहोलान् पनि। तर देखादेखी त्यो देखादेखी जाना जानी त्यो गर्ने मान्छे चाहिँ मलाई गलत लाग्छ। चाहे उनीहरूको नजरमा म नराम्रो होला, तर कान्छीहरू आउने सबैलाई नराम्रो पनि म भन्दिनँ। कतिपयको बाध्यता पनि हुन्छ, कतिपयको परिस्थितिले त्यस्तै बनाएको हुन्छ, तर जाना जान हाम फाल्नेलाई चाहिँ गलतै भन्छु म। थियो बाबै दुई छोरा एक छोरी 3, जेठो छोरा 8 साल 18 सालको भयो बाबै हो र। नेपालमा पैसा कमाउन त्यसरी हो रे, कसरी माया? सबै सही हो बाबै, सही हो, थाहा भई भई किन घरमै लगेर मुठो। ए सरू प्यारी, यो विषयमा जति बेला उसैलाई ल्याएर यहाँ जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। कतिपय कुरा अरूको पनि आइरहेको हुन्छ यहाँ होइन। मलाई उसको विषयमा केही बोल्नु छैन। मेरो घरमा ल्याउनु खानु बस्नु यो कुरा सकिसक्यो। किन गरे किन गरिनँ भनेर तपाईँहरूलाई प्रस्ट्याउन मलाई जरुरी पनि छैन। होइन, मन मिलो बस्यौँ खायौँ, मन मिलेन आफ्नो तरिकाले हिँड्यौँ। उसलाई ल्याएर मेरो लाइफमा जति बेला पनि कन्ट्रोभर्सी नबनाइदिनु होला। उसको बाटो अलग छ, मेरो बाटो अलग छ। उसको नाम लिएर मेरो लाइफमा नआउनु होला। तपाईँले के सही के गलत भनिरहनु पर्दैन है। तेरीमा बौला अरे, लौ न हौ तेरीमा बौला सपोर्ट गर्नु यार आर्यो। त्यो जोसँग नि थाहा पाइया के भनेको सानो? सरी रमासिस रे, किन सरी रमासिस? तपाईँ बोल्ने बेलामा सबै कुरा विचार गरेर बोल्नुहोस् दिदीबहिनीहरू। मैले हजारचोटि भनेको हुन्छु, बोल्ने बेलामा तपाईँहरू केही कुरा याद गरेर बोल्नुहुन्न, अनि पछि आएर सरी भन्नुहुन्छ। बोल्नुभन्दा अगाडि धेरै कुरा विचार गर्नुहोस् क्या। आफ्नो चरित्र नराम्रो हुनेले राम्रो मान्छेलाई सपोर्ट गर्छन्। हजुर हजुर सही हुनुहुन्छ अरे, त्यही हो क्या। के छ रमाकाली? ठिक छ सरिता। बोल्न रिस उठ्छ, बोल्न मन लाउँछ केही कसैमा, हरेक कुरा विचार गरेर बोल्नुपर्छ क्या। तर त्यो चाहिँ गलत हो क्या। गलत कुरालाई म जहिले पनि गलत भन्छु क्या। गलत कुरालाई म जहिले पनि गलत भन्छु, सही कुरालाई म जहिले पनि सही भन्छु। चाहे मलाई कसैले राम्रो भनोस्, चाहे कसैले नराम्रो भनोस्, मलाई केही फरक पर्दैन। कहाँ हुनुहुन्छ सिस? म काठमाडौँमा। अनि नेपालमा केटी राखेर पैसा कमाउँछ अरे नि हो रे, कोही थाहा छैन यार, जसले राख्छ उसलाई थाहा होला, यो हामीलाई थाहा नभएको कुरा। माया यस्तो नराम्रो कमेन्टहरू नगर्नु। तपाईँ पनि नेपाली नै होला, एउटा नेपालमा बसेर नेपालको बेइज्जत नगर्नु। यो नेपाल सिङ्गो नेपाललाई मुछ्ने काम नगर्नु, यो मलाई चित्त बुझेन है। नेपाल हाम्रो देश सबभन्दा राम्रो गर्नुपर्छ हाम्रो देशको, नेपालमा नभन्नु होला। तपाईँ पनि नेपाली हो नि, त्यही भएर हाम्रो देशलाई लज्जित बनाउने खालको कमेन्ट नगर्नु होला। हो नि सिस भन्नुभएको छ। सबैले स्क्रिनमा डबल ट्याप गरौँ क्या। देशका कुरा किन ल्याउनुहुन्छ यार? आफ्नो बुढी हुँदा अरूको बुढीसँग, बुढा हुँदा हुँदै अरूको पोइसँग लाग्ने भए र के हजुरले गल्ती नगरे पनि गलत बनाइदिँदा कस्तो नराम्रो लाग्छ। छोडिदिनु प्यारे, बिस्तारै चिन्छन्। मलाई यो कसैले गलत बनाएन, समय परिस्थिति अनुसार लड्न नै सिक्नुपर्छ, उठ्न नै सिक्नुपर्छ। मलाई पनि केही ज्ञानहरू प्राप्त भयो यो कुराले, यो घटनाले गर्दा। ठिकै भयो जे भयो होइन। अब यस्तै हो नि, अलिकति कन्ट्रोभर्सीमा आइसकेपछि, पब्लिकमा आइसकेपछि कसैलाई आफ्नो मनमा लागेको तर्क वितर्क राख्न पाउनुपर्छ। कसैलाई म राम्रो लाग्यो होला, कसैलाई म राम्रो लागेन होला। त्यहाँनिर गलत खालको म्यासेज पस्न गयो सबैको दिमागमा, त्यही भएर पनि नराम्रो भने मलाई कुनै चित्त दुखाइ थिएन। हिजोको दिनमा म पनि गलत म्यासेजको सपोर्ट दिएर बोल्दाखेरि म कोही कसैलाई नराम्रो भनेर बोल्न म पनि पुगेको थिएँ, आज उनीहरूले मलाई बोल्छन्, त्यही हो होइन।
होइन, कति वर्ष त सकिन्छ है हजुरको कन्ट्रोभर्सी कि के हो अरे? अनु, कसैको विषयमा कुरा भएको छ नि, हाम्रो अर्कै विषयमा कुरा भएको छ। यो कन्ट्रोभर्सीको कुरा लिएर नआउनु होला, हाम्रो कन्ट्रोभर्सी सकिसक्यो है। उसको विषयमा पनि यहाँ कुरा नगरिदिनु, मेरो विषयमा पनि उहाँ गएर कुरा नगर्नु, सिद्धिसक्यो। अब हामीले कुरा गर्ने भनेको आफ्नो तरिकाले, कसैको केही गरिदिएको छैन, न उसले मेरो केही गरेको छ, न कमेन्ट नगर्नुहोस् है, सिद्धिसक्यो यो कुरा। मैले यो कुरा गर्न पनि चाहदिनँ, तपाईँहरू आएर कोताल्ने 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 कोट्याउने काम पनि नगर्नु। अनि आगो त नठोसी बल्दैन, एकै ठाउँमा पछि कुनै कुनै कुरा मनमुटाव हुन्छ, सकिहाल्यो नि होइन र? मेरो कमेन्ट किन नपढेको रे? पढिरहेको छु, गुड रे हो नि। त्यही भएर यो कन्ट्रोभर्सी सकिसक्यो। बुढोसँग हिजो रातभरि झगडा भयो, बिहान चुम्मा चाटी भइसक्यो। अब यस्तो कुरा राखेर साध्य हुन्छ? ले सबजनालाई आफ्नो आफ्नो ठाउँबाट ठिक छ उनमा सिर्जना। ए यहाँ झगडा नगर ल।